नमस्ते, शुभ प्रभात सबैमा। आजको क्लास जुन छ डे 33 को क्लासलाई मैले अगाडि बढाउन चाहन्छु र उपस्थित सबैलाई स्वागतम। अब हिजो छोडेको विषयवस्तुलाई अगाडि बढाउने अनुमति माग्छु है त। आजको विषयवस्तुको पहिलो टपिक रहेको छ वनस्पति। वनस्पति विशेष गरेर नेपालले हैन, नेपालको भूभागमा 44.7% वनस्पतिले ओगटेको छ। त्यसमा राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणले चाहिँ 23 राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रले गरेर 23% भाग ओगटेको छ। नेपालको वनलाई 5 भागमा विभाजन गरिएको छ। जस्तै 1 नम्बरमा रहेको छ उष्ण प्रदेशीय सदाबहार, 2मा समशीतोष्ण पतझर, 3मा समशीतोष्ण कोणधारी, 4मा लेकाली, 5मा टुन्ड्रा। यसरी चाहिँ यो वनहरूको विभाजन गरिएको छ है। अब यो पछि माटो, माटो पनि 5 प्रकारका छन्। जस्तै पाङ्गो, बलौटे, 3मा रातो फुस्रो, 4मा तलैया, 5मा हिमाली। यसरी चाहिँ यो विभाजन गरेको छ है। अनि माटोपछि पालो आयो खनिजको। खनिजमा चुनढुङ्गा, चुनढुङ्गा गोदावरी, भैँसे र चोभारमा। गोदावरी, भैँसे र चोभारमा पाइन्छ। फलाम फुलचोकी, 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 ठोसे र फुस्रे, फुस्रे भिरमा पाइन्छ फलाम। त्यस्तै तामा, कुलेखानी, बाराबिसे, बन्दीपुर। सुन कालीगण्डकी, बुढी गण्डकी, कालीगण्डकी, बुढी गण्डकी, सुनकोशी र रिउखोला। सुन पाइन्छ। त्यस्तै चाँदी, चाँदी भनेको बागलुङ, चिसापानी गढी र फुलचोकीमा पाइन्छ। त्यस्तै जस्ता, फुलचोकी र धादिङ। अनि रसुवा। त्यस्तै नुनखानी, थाकखोला। गेरु, चौतारा, सिन्धुपाल्चोकको है। मार्बल गोदावरी। महाभारतमा। त्यस्तै सोडा, सोडा सल्यान र डोटी।
ल यति लेखौँ है यसमा। अब त्यस पछाडि के लेखौँ भन्दा वस्तुको लागि प्रमुख, वस्तुको लागि प्रमुख स्थान, वस्तुको लागि प्रमुखमा जस्तै माटोको भाँडा, माटोको भाँडा भक्तपुर, तरकारी ठिमी, ताप्के वीरगञ्ज, तेल खोकना, भातगाउँले टोपी भक्तपुरमै थपिदिउँ है यहाँ भातगाउँले, खुकुरी भोजपुर, छाला दैलेख, उखु धुनीबेसी, तोरी चितवन, अदुवा मालनेटा, सानो दुधालु गाई अछाम, अछाम है, चिया इलाम, नासपति फर्पिङ, फर्पिङ, स्याउ मुस्ताङ जुम्ला हुम्ला, मुस्ताङ हुम्ला जुम्ला। ल यति लेखेपछि हुन्छ है यस पनि। अब त्यस पछाडि पहाड, पहाडमा चार प्रकारको है, एक मोडदार, दुई ढिके, 3 ज्वालामुखी, 4 अवशिष्ट। अब हिमशिखर विश्वमा जसरी पढेको थियौँ त्यो यसमा पनि त्यस्तै हो, अरू फरक केही छैन। सगरमाथा 8848.86 मिटर हैन। कञ्चनजङ्घा 8500, सरी यो 8000 नलेखौँ है, 8000 त सबैमा भइहाल्छ। 586 मिटर। लोत्से 516 मिटर लोत्से हैन। अनि मकालु 463 मिटर हैन। अनि चोयु 201 मिटर हैन। अनि धौलागिरी 116, धौलागिरी 167, सरी 167 है, 167 मिटर। अनि मनास्लु 163। अनि त्यसपछि अन्नपूर्ण 91। अब यसमा हामीलाई यो 8000 भन्दा माथि, 8000 माथि भनेर प्रश्न आउँछ है। 1 2 3 4 5 6 7 8, पहिला 8वटा छन् भनेर सम्झिनु पर्यो, 8वटा। र बाँकी भनेको कञ्चनजङ्घा 586, लोत्से 516, मकालु 463, चोयु 201, धौलागिरी 167, मनास्लु 163, अन्नपूर्ण 91 मिटर भनेर टक्क राख्न पर्यो है। अब यसको अर्को के पनि सोध्छ भन्दा यसको हिम श्रृङ्खला, हिम श्रृङ्खलामा यो खुम्बु अथवा महालङ्गुर है। अनि कञ्चनजङ्घाको कञ्चनजङ्घा नै भयो, कञ्चनजङ्घा कञ्चन सेम। लोत्सेको पनि खुम्बु महालङ्गुर, खुम्बु महालङ्गुर। मकालुको पनि खुम्बु महालङ्गुर, चोयुको पनि खुम्बु महालङ्गुर। धौलागिरीको धौलागिरी नै भयो। अनि मनास्लुको गणेश, मनास्लुको गणेश, अन्नपूर्णको अन्नपूर्ण नै भयो, अन्नपूर्ण नै भयो है। यो पनि जान्नु पर्यो। अब यो कहाँ छन् पनि सोध्न सक्छ, जस्तै यो सोलुखुम्बुमा छ, सोलुखुम्बु, यो कञ्चनजङ्घा ताप्लेजुङ, ताप्लेजुङ, अनि यो लोत्से सोलुखुम्बु हैन। अनि मकालु, मकालु सङ्खुवासभा, सङ्खुवासभा, अनि मकालु पछि चोयु हैन, चोयु सोलु, चोयु सोलु, धौलागिरी म्याग्दी, मनास्लु गोर्खा अनि अन्नपूर्ण कास्की। यसरी यो चाहिँ जिल्ला पनि मैले राखिदिएँ यहाँनिर। यति कुरा चाहिँ हामीले यसमा जान्नुपर्छ है। ल अब यस पछाडि घाँटीमा जान्छु है म। घाँटीमा ताप्लेजुङमा भनेको चाङ्ला, टिप्ताला, खाङ्ला, हैन खाङ्ला अनि घाङ्ला, अनि झिन्साङ, झिन्साङ। यो चाहिँ ताप्लेजुङमा भयो। त्यसपछि गएर सङ्खुवा सभामा पोपटी, उम्बक, राङ्ला अनि छिरन भोट चोबा, छिरन चोबा है सङ्खुवा सभामा। अब त्यसपछि त्यस पछाडि झुमा सिन्धु, सिन्धुपाल्चोकमा झुमा। अनि त्यस पछाडि गएर सोलुमा, ए सरी गडबड भएछ, सोलु भएछ यो, सिन्धु भएछ यो सोलु, यो सोलु खुम्बुमा झुमा। अनि त्यसपछि गएर फेरि गडबड भएछ, उल्टो लेखेको। सोलुमा नाङपा, नाङपा है, नाङपा। अनि बल्ल सिन्धुपाल्चोकमा, सिन्धुपाल्चोकमा झुमा, झुमा। मुस्ताङमा चाङचुमी, चाङचुमी, छाटाङ, छाटाङ, फाङफुल्ला, फाङफुङला मुस्ताङमा है। अनि फाङफुल्ला पछि पर्चे, पर्चे। अब गोर्खामा, गोर्खामा ग्याला, मैलाट, यान्डोल, यान्डोल, थाप्ले, लाज्युङ, लाजिउङ, लार्के, त्यसपछि डोल्पामा, डोल्पामा मेङ्ला, खुङ, यान्नाङ, मारिम, काङकुङ, काङकुङ, पिन्डु अनि ज्याङचे, ज्याङचे, आरिम, आरिम, आरिम अनि याला। अनि डोल्पापछि मुगु, मुगुमा नाम्जा, नाम्जा, नाम्जा। त्यसपछि दार्चुलामा, दार्चुलामा टिङ्कर र छ्याङ्ला, टिङ्कर, छ्याङ्ला। अनि बझाङमा, बझाङमा उराई, बझाङमा उराई। अनि अर्को रह्यो लास्टमा हुम्ला, हुम्लामा लाप्चे, चाङ्ला, लाप्चे, चाङ्ला, लोलुङ, लोलुङ, सर्पे, सर्पे, सर्पे चिमाला। हुम्लामा। ल सिद्धियो है, यति भएपछि योभन्दा बढी लेख्नु पर्दैन। अब राष्ट्रिय निकुञ्ज, अहिले राष्ट्रिय निकुञ्जहरू 13वटा छन् है। लास्टमा थपिएको छायानाथ हो, छायानाथ हो। त्यो डेट चाहिँ मैले अहिले ठ्याक्कै सम्झिनँ। अरू चाहिँ अब 12वटा राष्ट्रिय निकुञ्जमा एउटा थपिएर 13वटा राष्ट्रिय निकुञ्ज, पछिल्लो चाहिँ छायानाथ। र पहिलो चितवन 2030 सालमा चितवन, पर्सा र मकवानपुरमा अवस्थित एकसिङ्गे गैँडा, एकसिङ्गे गैँडा, पाटेबाघ, चित्तल, घडियालगोही, चितुवा, रतुवा, मगरगोही, सोसको लागि प्रसिद्ध। अनि यो सबैभन्दा पहिलो भयो हैन। अनि त्यस पछाडि ठुलो ठुलो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो 2040 सालमा 3555 वर्ग किलोमिटर, डोल्पा र मुगुमा अवस्थित, डोल्पा र मुगुमा। अनि पाइने भनेको निलो भेडा, निलो भेडा, कस्तुरी, कस्तुरी याक, हिउँ चितुवा, हिउँ चितुवा, तिब्बती खरायो, तिब्बती खरायो र नाउर। अब सानो, सानो भनेको रारा राष्ट्रिय निकुञ्ज 2000, रारा राष्ट्रिय निकुञ्ज 2032, 106 वर्ग किलोमिटर, मुगु र जुम्लामा अवस्थित। पाइने हिमाली भालु, हिमाली भालु, हिमाली भालु, थार, घोरल, घोरल र बँदेल पाइने भयो है। ल यति नै लेखौँ, योभन्दा बढी नलेखौँ यसमा। अब वन्यजन्तु आरक्षण, वन्यजन्तु आरक्षणमा दुईटा वन्यजन्तु आरक्षणहरू दुईटा, एउटा कोशी, कोशी टप्पु 2032 सालमा स्थापित, 175 वर्ग किलोमिटर क्षेत्रफल, सुनसरीमा अवस्थित। अनि त्यस पछाडि पाइने भनेको दुर्लभ अर्ना, घडियाल, मगरगोही, मगरगोही, ब्लुबुल, ब्लुबुल, विविध माछा र चराचुरुङ्गीहरू है। त्यसपछि दोस्रो भनेको वन्यजन्तु आरक्षणमा कोशी टप्पु वन्यजन्तु आरक्षण भइहाल्यो। अनि अर्को छ सिकार ढोरपाटन, ढोरपाटन 2044 साल 1325 वर्ग किलोमिटर, बागलुङ, म्याग्दी र रुकुममा बागलुङ, म्याग्दी र रुकुममा अवस्थित पाइने निलो भेडा, थार, बँदेल, झारल, हिमाली भालु, नाउर आदि। अब त्यस पछाडि संरक्षण क्षेत्र। संरक्षण क्षेत्रमा छवटा रहेको छ, छवटा। पहिलो अन्नपूर्ण, अन्नपूर्ण 7629, ठुलो पनि यही हो, पहिलो पनि यही हो है। ठुलो अनि पहिलो 7629 वर्ग किलोमिटर। कास्कीमा, लमजुङमा, मनाङमा, म्याग्दीमा र मुस्ताङमा अवस्थित पाइने दुर्लभ जन्तु, पन्छी, रुख बिरुवा आदि है, जडीबुटी। त्यसपछि सानो, सबभन्दा सानो भनेको कृष्णसार, कृष्णसार जुन चाहिँ बर्दियामा छ र यसको क्षेत्रफल 16.95 वर्ग किलोमिटर रहेको छ। यसमा पाइने केही पनि पाइँदैन, केही पनि पाइँदैन है यसमा। र पछिल्लो भनौँ न, नयाँ पहिलो होइन पछिल्लो, अन्तिमको भनेको पछिल्लोमा दुईटा छ है। पछिल्लोमा गौरीशङ्कर र अपिनप्पा, गौरीशङ्कर र अपिनप्पा। ल यति लेखेपछि यसमा पनि हुन्छ। अब मध्यवर्ती, मध्यवर्ती 13वटा रहेका छन्। मध्यवर्ती क्षेत्रहरू 13वटा रहेका छन्। यसमा पनि पहिलो चितवन राष्ट्रिय निकुञ्ज नै हो। चितवन रानी, चितवनकी रानी हुन्। 2046 सालमा जन्मिथिन् हैन। 729.37 वर्ग किलोमिटरमा छन्। चितवन, मकवानपुर र पर्सामा छ। चितवन, मकवानपुर र पर्सामा अवस्थित। र सबभन्दा पछिल्लो, पहिलो पछि, पछि भनेको शिवपुरी, शिवपुरी नागार्जुन, शिवपुरी नागार्जुन रानी सन् 2015मा 118.61 वर्ग किलोमिटर। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङमा अवस्थित। अब ठुलो ठुलो कुन हो त भन्दा सबभन्दा ठुलो 300 सेफोक्सुन्डो। सेफोक्सुन्डो स्थापित 2048मा, 48मा 1349 वर्ग किलोमिटर, 1349 वर्ग किलोमिटर। डोल्पा र मुगु, डोल्पा र मुगुमा अवस्थित। अनि सानो, सानो भनेको 300, 400, 200, 200। कोशी टप्पु, कोशी टप्पु वन्यजन्तु आरक्षण सानोमा पर्छ, जुन 2061 सालमा स्थापित र 173 वर्ग किलोमिटर र सुनसरीमा अवस्थित। ल, यो पनि भयो। वन्यजन्तु पनि के अरे मध्यवर्ती पनि यति पढेपछि पुग्छ। अब हामी जाम, कहाँ जाम भन्दा अब जाम हामी सायद अब सबभन्दा ठुलो, नेपालको ठुलो, नेपालको ठुलो, नेपालको ठुलोमा प्रदेश, जिल्ला, नगर, गाउँ, ताल, दरबार, ताल, दरबार हैन, घण्टा, जलाशय, जलाशय, मन्दिर, मन्दिर। ल यति लेखौँ है। अब प्रदेशमा प्रदेशमा कर्णाली क्षेत्रफलको हिसाबले कर्णाली प्रदेश है। त्यस पछाडि जिल्ला काठमाडौँ जनसङ्ख्याको हिसाबले, डोल्पा क्षेत्रफलको हिसाबले है। त्यस पछाडि गएर नगरपालिका शीतगङ्गा, शीतगङ्गा क्षेत्रफलको आधारले, काठमाडौँ ओडाको हिसाबले। अनि गाउँपालिका नाम्खा, नाम्खा हुम्ला क्षेत्रफलको हिसाबले, बाराको परवानीपुर, त्यो त सानोमा आउँछ अब यो भयो हैन। त्यसपछि ताल, सबभन्दा ठुलो ताल रारामुगु, दरबार सिंहदरबार, घण्टा हनुमान, हनुमान ढोका अगाडिको, हनुमान ढोका अगाडिको जलाशय इन्द्र सरोवर मकवानपुर, मन्दिर जानकी, त्यसपछि नदी, नदी र गुफा, यो दुईटा नछुटाउँ। नदी सप्तकोशी अनि गुफा सिद्ध गुफा, तनहुँमा रहेको। तनहुँमा रहेको त्यो चाहिँ भयो है। अब सानो, ठुलो पछि सानो, सानोमा प्रदेश, जिल्ला, नगर, गाउँ, गाउँ, मूर्ति, सिक्का, सिक्का हामीले लेखिसके भयो, यो नलेखौँ, मूर्ति नि पर्दैन होला, लेखौँ न ल तिनवटा। सानो प्रदेश, मधेस, क्षेत्रफल जिल्ला भक्तपुर, भक्तपुर 119 वर्ग किलोमिटर, नगरपालिका भक्तपुर, क्षेत्रफलको हिसाबले गाउँपालिका परवानीपुर, परवानीपुर 12, मूर्ति बिरु विश्वरूप, पाटनको विश्वरूप। अब लामो, लामोमा राजमार्ग, झोलुङ्गे पुल, नदी, पर्खाल। अब राजमार्ग महेन्द्र 1027 किलोमिटर, पोइन्ट पनि छ क्या अब कति हो र त्यो पोइन्ट मैले लेखिनँ है। अनि त्यसपछि हजुर
सर मध्य पहाडी राजमार्गलाई सर अहिले लामो भन्दैन सर?
यस्तो सर, अब त्यो अझै उस भएको छैन नि त, त्यही भएर लामो भन्न त यसलाई नै पऱ्यो नि आधिकारिक रूपमा अहिले सर। हुन त हो तपाईँले भनेको कुरा, तर त्यो आधिकारिक नभएको भएर है, त्यो सुचारू भइसकेपछि बल्ल झोलुङ्गे पुल बुकमा अझैसम्म आइसकेको छैन कि त्यो कुराहरू डकुमेन्टमा आउनु पऱ्यो नि।
हस्।
झोलुङ्गे पुलमा चाँदनी दोधारा जोड्ने महाकाली नदीमाथिको चाँदनी र दोधारा जोड्ने 1452.96 मिटर। अनि त्यस पछाडि गएर नदीमा कर्णाली, कर्णाली पर्खालमा शिवपुरी, शिवपुरी नागार्जुन। अनि सरले भनेको कुरा यहाँ मैले लेखिदिन्छु, त आइहाल्यो भने त्यो पनि लेख्न पर्यो है, नआउन पनि सक्छ यो कुरा, त्यही पनि अब लेखिहालौँ न। ल अब अग्लो यति भएपछि अग्लोतिर जाउँ। अग्लोमा मन्दिर, रहेको मन्दिर, नदी, सदरमुकाम, विमानस्थल, विमानस्थल है, अनि बस्ती, यो स्थानमा है। मन्दिर भक्तपुरको न्यातपोल, न्यातपोल अग्लो अग्लो स्थानमा रहेको मुक्तिनाथ। अनि त्यसपछि नदीमा अरुण, सदरमुकाममा हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट है। यो कति छ भन्दा 2946, 2946 मिटरमा। अनि विमानस्थल भनेको स्याङबोचे, बस्ती भनेको तराब बस्ती। र छार्काभोट, छार्काभोट पनि त्यो राख्नु पर्यो। अब बढीमा चरा भएको ठाउँ भनौँ न, उपत्यका अरुण, त्यसमा चाहिँ करिब 600 भन्दा माथि, 100 माथि, 600 भन्दा माथि।
जाडो मुस्ताङमा, गर्मी नेपालगञ्ज, गर्मी नेपालगञ्ज, वर्षा लुम्ले हैन। विमानस्थल, विमानस्थल सोलुखुम्बु, सोलुखुम्बु। पुरानो मूर्ति, पुरानो मूर्तिमा विरूपाक्ष, गुम्बा सोलुखुम्बु, गजुर भएको मन्दिर भनौँ न। 21वटा कृष्णपाटन, कृष्णपाटन। अब एउटा केही कीर्तिमानहरू, अब कीर्तिमानहरू लेखौँ है त। कीर्तिमानमा जस्तै धान खेती, सर्वोच्च उचाइमा धान खेती भनेको है यो, जुन 3050 मिटरमा धान खेती जुम्लामा। गल्छी म्याग्दीमा दाना को अन्धगल्छी। होचो उपत्यका, होचो होचो उपत्यका भनेको अरुण, जुन चाहिँ अदित्य चरा काँडे भ्याकुर, यसको नाम फेरि स्पाइनी ब्याब्लर, स्पाइनी ब्याब्लर है, स्पाइनी ब्याब्लर पनि भनिन्छ यसलाई। चरा काँडे भ्याकुर। च्याउ, च्याउ ट्राइफिना नेपालिन्स, ट्राइफिना, ट्राइफिना नेपालेनिसस, नेपालेनिसस।
सर्वोच्च स्थानमा रहेको झरना सुलीगाड, सुलीगाड भनेको चाहिँ 3613मा, 3613 मिटरमा है। बस्ती भयो, होटल भयो। फुल, अग्लो स्थानमा पाइने फुल, फुलमा स्टेलेरिया, स्टेलेरिया डेकुम्बेन, डेकुम्बेन यो चाहिँ 6492 मिटरमा पाइन्छ। ल अब चाहिँ प्रदेशको जानकारीमा यो आजलाई चाहिँ यो यति गरौँ, अर्को पढ्न पर्यो। त्यो सरले एउटा डकुमेन्ट पठाउनु भएको रहेछ, त्यो डकुमेन्टमा के रहेछ यसो हेरौँ। यसलाई चाहिँ मैले यति गरेँ है आजलाई, त्यो डकुमेन्टको मात्रै कुरा हेरौँ। अब के पठाउनु भएको रहेछ, त्यो एउटा डकुमेन्ट पठाउनु भएको छ नि सरले, यहाँ राम सरले। म एकचोटि लिभ हुन्छु, त्यसपछि म फेरि जोइन हुन्छु है। त्यो डकुमेन्टमा के रहेछ हामीले यसो छलफल गरौँला। डकुमेन्ट देखियो नि होइन अहिले? ल अब यो डकुमेन्टमा हिजो सरले पठाएको डकुमेन्ट यसो एकपटक हेरिहालौँ न के रहेछ भनेर। यो शैक्षिक सूचना 2081 को डकुमेन्ट रहेछ होइन। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ निकालेको डकुमेन्ट रहेछ है त। यसमा ठ्याक्कै भनेपछि हामीलाई चाहिने इम्पोर्टेन्ट कुराहरू छ, के के रहेछ त हेरौँ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका केन्द्रीय र विभागीय निकायहरू, ठिक हो। यो चाहिँ एकचोटि लेखिहाल्नु त, यो चार यहाँसम्मको हो, यहाँसम्मको हाम्रो लागि यति इम्पोर्टेन्ट छ है। अब ठिक छ, एउटा एउटा हेर्दै जाउँ। ज्ञान सिप र नैतिक यो होइन हो, यो चाहिँ छ एउटा। जस्तै दुईवटा केन्द्रीय पुस्तकालयहरू छन् है। दुईवटा केन्द्रीय पुस्तकालयहरूमा एउटा राष्ट्रिय पुस्तकालय र केशर पुस्तकालय भन्ने छ एउटा, अर्को भनेको दिल्ली रमण रेग्मी स्मारक पुस्तकालय। यो केन्द्रीय स्तरमा रहेको दुईवटा पुस्तकालयको कुरा तपाईँहरूले टिपोट गर्नुहोस् है।
अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुरा डकुमेन्टमा नेपालमा विक्रमसम्म 2007 सालमा आएको राजनीतिक परिवर्तनपछि भन्ने छ। यहाँ दरबन्दीको कुरा जस्तै हेऱ्यो छ, एउटा पाँचवटा महाशाखा, पाँचवटा महाशाखा, सात के अरे पाँचवटा महाशाखा, सातवटा महाशाखा भनेको छ नि। अनि अन्तर्गत जम्मा जम्मी शाखाहरू 30वटा छन्, यो हामीले पढिसकेका छौँ विषयवस्तुमा पहिला नै। अनि दरबन्दी चाहिँ 185 नै रहेछ। ल ठिक भयो, अस्ति यो अलिकति कन्फ्युजनमा थियो यो विषय, मैले 85 त लेखेँ, अब यो हो कि होइन डकुमेन्टमा छ कि छैन भन्ने कुरो थियो, यहाँ डकुमेन्टमै भेटेपछि भयो होइन। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको उद्देश्यहरू यहाँ राखेको रहेछ। विद्यालय शिक्षालाई गुणस्तरीय, सान्दर्भिक, पहुँचयोग्य, जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु, प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिममा समावेशी र समतामूलक पहुँच र गुणस्तरमा सुनिश्चित गर्नु, उच्च शिक्षालाई गुणस्तरीय, वैज्ञानिक, अनुसन्धानमूलक, प्रविधि मैत्री र उत्पादनशील तथा रोजगारमूलक बनाउनु, सबै नागरिकका लागि जीवन पर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्नु, सङ्घीय संरचना हैन, सङ्घीय संरचना अनुरूप सबै तहमा संरचनागत सुधार गर्दै पारदर्शिता, उत्तरदायित्व अभिवृद्धि गरी सुशासन कायम गर्नु हैन। त्यस पछाडि गएर अनुसन्धान तथा नवपरिवर्तनलाई उत्पादन तथा दिगो सुधार। अब यसको कार्यमा जाउँ हामी है। यसको ठ्याक्क यो हो हामीलाई चाहिने, फेरि यो चाहिँ इम्पोर्टेन्ट छ है। यसको कार्यहरू 34वटा छ बुकमा, यसमा कति रहेछ हेरौँ है, डकुमेन्टमा 34वटै छ है। ल यहाँसम्मको कार्यहरू टक्क। अब यो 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 जुन कार्यहरू छ यो कार्यहरू सट्ट हाम्रो लागि इम्पोर्टेन्ट छ है। अब ठ्याक्क के के कुरा लेखेछ भने पढ्दै पढ्दै जाउँ। शिक्षा सम्बन्धी नीति कानुन र मापदण्ड र नियमन, केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन र मापदण्ड, विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्षता निर्धारण, प्रत्ययन, एक्रिडिएसन, डिटेसन, समन्वय तथा नियमन, त्यसपछि केन्द्रीय पुस्तकालय सम्बन्धी नीति कानुन र व्यवस्थापन, मानव संशोधन आवश्यकता, प्रक्षेपण। हजुरहरूले यो फोटो खिचेर राखिहाल्नुहोस् है, मैले यो देखाएको बेला। जम्मा जम्मी 34वटा, जम्मा जम्मी 34वटा है। यो कार्य 34वटा कार्य हामीलाई सोध्न सक्ने यो कार्यहरू हो। अब त्यसपछि दोस्रो निकाय भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र दोस्रो हो यो। यसको स्थापना 75 जेठ 6 गते नेपाल सरकारबाट भएको भने एकीकृत प्रणालीको रूपमा भन्ने छ यो जेठ 6 गते है। अब यसको दरबन्दी पनि हेरौँ। अस्थायी दरबन्दीहरू 19वटा भनेको रहेछ, तर जम्मा जम्मी 101वटा दरबन्दीहरू हुन्छन् है। 101वटा दरबन्दी, 101वटा दरबन्दी है, दरबन्दी 101वटा रहेको हुन्छ। यो दरबन्दी चाहिँ जान्नु होला, 150, 185 अनि 101मा आइयो। अब यसको कार्य पनि हेरौँ है त कति रहेछ। यसको कार्य पनि त्यति नै हुनुपर्ने हो, कति छ है। यसको कार्य 30वटा, यसको कार्य 30वटा। र यसले कस्तो कार्य गर्छ भन्दा एकछिन हेरौँ है त, एउटा दुईटा कुरो बुझ्नलाई हामीले पढ्न यो पढिसकेका छौँ है यो विषयवस्तु। विद्यालय शिक्षा सम्बन्धी द्विपक्षीय र बहुपक्षीय विकास साझेदारहरू निकायहरूसँगको समन्वय, शिक्षा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौता अनुरूप विद्यालय शिक्षा क्षेत्र विकास योजना लगायतका आयोजना तथा कार्यहरू कार्यान्वयन तथा समन्वय हैन, यो समन्वय गर्ने कामहरू यसले धेरै गर्छ, सहजीकरण गर्ने काम अनि भन्ने कुरा चाहिँ हामीले यसमा बुझौँ है त। 30वटा कार्य यसको, 101वटा दरबन्दी, 19वटा अस्थायी दरबन्दी। अर्को आयो तेस्रो नम्बरको भनेको राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, जुन पाठ्यक्रम विकास केन्द्र छ यसको कुरा पनि हेरौँ है त। अब यो यसको दरबन्दी 55वटा, दरबन्दी 55वटा रहेको भनेर यहाँ देखाएको रहेछ। अनि कार्यहरू यसको 7वटा कार्य है, यसको कार्यहरू 7वटा कार्य। विद्यालय शिक्षाका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास तथा पाठ्यक्रम, पाठ्यपुस्तक, पाठ्य सामग्री एवं विद्यार्थी मूल्याङ्कन सम्बन्धी गुणस्तर मापदण्ड निर्धारण सम्बन्धी कार्य गर्छ। विद्यालय शिक्षाको योग्यता परीक्षण, योग्यता मान्यता तथा समकक्षता प्रणाली सम्बन्धी कार्य, विद्यालय शिक्षाको पाठ्यक्रम तथा पाठ्य सामग्री योजना तथा कार्यक्रम विकास, कार्यान्वयन र मूल्याङ्कन, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री, डिजिटल पाठ्य सामग्री समेत विकास सम्बन्धी कार्य, यो चाहिँ भयो तेस्रो। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्र चौथो, यो भनेको यसको स्थापना 2066 साल कार्तिक 13 गते है, कार्तिकको 13 गते यसको स्थापना भएको, यो बुझ्नु पर्यो फर्स्टमा। र यसमा दरबन्दीहरू 31वटा दरबन्दी है। अब यसको प्रमुख कार्य भनेको 3वटा, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको कार्य 3टा जम्मा, विद्यार्थी उपलब्धिको राष्ट्रिय परीक्षण, विद्यालय तथा शैक्षिक निकायहरूको कार्य सम्पादन र परीक्षण र शैक्षिक मुद्दाहरूमा अध्ययन अनुसन्धान, 3वटा मुख्य कार्यहरू, प्रमुख कार्यहरू 3वटा है त, उद्देश्यको साथ। त्यसपछि आयो राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्डको बारेमा नि हामीले पढिसकेका छौँ। अब राष्ट्रिय परीक्षा बोर्डमा के हुन्छ भन्दाखेरि यो कुरा एकदम इम्पोर्टेन्ट छ है। जस्तै बोर्डको गठन जुन छ, मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र शिक्षा तथा परीक्षा सम्बन्धी क्षेत्रमा कम्तीमा 12 वर्षको अनुभव प्राप्त व्यक्तिहरू मध्येबाट लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा ख्याति प्राप्त शिक्षाविदहरू मध्येबाट कम्तीमा एकजना महिला सहित मन्त्रालयले मनोनयन गरेको 2 जना सदस्य रहेको समितिको सिफारिसका आधारमा नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष। यो चाहिँ अध्यक्षको प्रक्रिया। त्यसपछि अनि सदस्य सचिव भनेको नेपाल शिक्षा सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको अधिकृत बोर्डको वरिष्ठ कर्मचारी मध्येबाट मन्त्रालयले तोकेको कर्मचारी हैन। अब यसको काम कर्तव्य र अधिकारको कुरा छ बोर्डको कुरामा। एकछिन है, मैले यहाँ खोजेको कुरा यहाँ चाहिँ यो बोर्डको काम कर्तव्य र अधिकारमा मन्त्रालयले स्वीकृत गरेको परीक्षा सम्बन्धी नीतिको अधीनमा रही बोर्डको एउटा बोर्ड, दुईटा बोर्ड, विद्यालय शिक्षा परीक्षाको मर्यादा गुणस्तर कायम नभएको सम्बन्धमा मूल्याङ्कन गर्ने गराउने बोर्डको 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 तोकिए बमोजिम अन्य कार्य, सबैमा बोर्ड भन्ने सम्झिनु होला यसमा है, राष्ट्रिय परीक्षा बोर्डमा। अब अर्को डकुमेन्टमा राष्ट्रिय किताबखाना शिक्षक, यो पनि एकदम इम्पोर्टेन्ट विषय हो है। 2054 साल माघ 2 गतेको निर्णय बमोजिम 49मा भएको छैटौँ संशोधनले 54/12 सञ्चालन स्थानान्तरण गरियो भने हैन, 54/12/26मा भन्ने जुन छ यसमा चाहिँ 73 जना कर्मचारी, दरबन्दीको 73 जना उद्देश्य, सामुदायिक विद्यालयका स्थायी शिक्षकको सुरु नियुक्तिदेखि अवकाश हुँदासम्मको अभिलेख सुरक्षित र व्यवस्थित रूपमा अद्यावधिक गर्ने, सेवाबाट निवृत्त भएका शिक्षकहरूको निवृत्ति भरण, उपचार, उपदान खर्च, पारिवारिक निवृत्ति भरण, सन्तति वृत्ति, बिरामी बिदा, अस्थायी अवधिको समेतको रकम आदि सुविधा उपलब्ध गराउने र सोको अभिलेख राख्ने। दुईटा, सरकारका विभिन्न निकायहरूलाई नीति निर्माणका लागि आवश्यक पर्ने शिक्षक सम्बन्धी सूचना तथा तथ्याङ्क उपलब्ध गराउने चारवटा। अनि सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेख सूचना केन्द्रको रूपमा कार्य गर्ने पाँचवटा। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको वार्षिक तलबी प्रतिवेदन पारित गर्ने गराउने छवटा। सामुदायिक विद्यालयको स्थायी यो त्यति छैन इम्पोर्टेन्ट। अब यो शिक्षक सेवा आयोग जुन छ, यो शिक्षक सेवा आयोगकोमा हेरौँ है त। प्रमुख सहित 40 जना दरबन्दी, प्रमुख सहित 40 जना दरबन्दी। अब यसको गठनमा को को हुन्छन् भन्ने कुरा पनि यसमा पनि हेर्नु पर्यो है। आयोगमा अध्यक्ष र एकजना महिला सहित अन्य दुईजना सदस्य रहने व्यवस्था। आयोगका अध्यक्ष र सदस्यको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयका उपकुलपति र मन्त्रालयको सचिव सदस्य रहेको एक समिति गठन गर्ने र सो समितिले सिफारिस गरेको व्यक्तिलाई नेपाल सरकारले नियुक्ति गर्ने व्यवस्था छ। यसरी नै नियुक्ति पदाधिकारीले पदावधि 5 वर्ष रहने व्यवस्था र वरिष्ठ कर्मचारीको आयोगको सचिव भई काम गर्ने व्यवस्था छ। यो कुरा चाहिँ इम्पोर्टेन्ट छ है। अब काम कर्तव्य र अधिकार त हामीले जानिरहेछौँ होइन हजुर। मैले राख न, अहिले आउँछु है। अनि त्यस पछाडि आयोगको काम कर्तव्य र अधिकार 57 बमोजिम भनेछ होइन। अब यो शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, यो सिफारिस भन्ने शब्द एकदम इम्पोर्टेन्ट छ है। विद्यालयमा अध्यापन गर्न चाहने शिक्षकलाई अध्यापन अनुमति पत्र दिने दुईटा भयो। अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने र परीक्षा सम्बन्धी कार्य गर्ने, मन्त्रालयलाई सुझाव दिने शिक्षकको बारेमा होइन। अनि बढुवाको लागि लिने परीक्षाको पाठ्यक्रम, एउटा बढुवाको पाठ्यक्रम, एउटा अनुमति पत्रको पाठ्यक्रम, एउटा स्थायी शिक्षकको लागि पाठ्यक्रम है। उजुरी परेको अवस्थामा बाहेक 1 वर्षपछि परीक्षा सम्बन्धी कागजात झुलाउने, ऐन नियम नियमावलीमा बमोजिम गर्नुपर्ने कारबाहीको आवश्यकता अनुसार निरीक्षण र जाँचबुझ गर्ने, निरीक्षण र जाँचबुझ पनि गर्ने। ल, यो कुरा भयो। यो त्यति आउन्न, यसलाई त्यतातिर नजानु पर्दैन पढ्न। विश्वविद्यालय अनुदान आयोग पनि पर्दैन, यो पनि पर्दैन। अब सायद पर्दैन होला अरू डकुमेन्ट त, हेरौँ है त। केशर पुस्तकालयको बारेमा यो चाहिँ छ एउटा अर्को इम्पोर्टेन्ट, यो कार्यक्रम एकदम इम्पोर्टेन्ट छ है हाम्रो लागि। यो एसएसडिपी पछिको कार्यक्रम हो यो। यो विद्यालय क्षेत्र योजना, विद्यालय शिक्षा क्षेत्र योजना जुन 78देखि सुरुवात भएको छ हैन। यो कार्यक्रम चाहिँ हाम्रो लागि एउटा इम्पोर्टेन्ट विषय रह्यो। नेपालको संविधानको मार्गदर्शन परिवर्तन यो एसएसडिपी सिद्धिसकेपछिको एसएसडिपीकै आधारमा 7 वर्षको लागि तयार गरिएको भए पनि पहिलो 5 वर्षको लागि मात्र स्रोतको व्यवस्थापन सम्बन्धी कार्यान्वयन योजना 77 78 87 भनेर रहेछ हैन। हेरियो एसइएसपी हो, यो स्कुल हो, यो चाहिँ शब्द सम्झिनु है, यो एसइएसपी हो, यो नयाँ कार्यक्रम हो कि अहिले यो एसएसडिपी को साथसाथै सँगै सँगै आएको भनौँ न। उल्लेखित सन्दर्भ नेपालको विद्यालय तहको शिक्षाको विकासका लागि नयाँ योजनाको आवश्यकता महसुस गरी नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी 10 वर्षका लागि 78देखि 88 होइन 87 सम्म, फेरि 10 वर्ष भन्दाखेरि त्यो भन्दाखेरि 78 87 हुन्छ नि, का लागि विद्यालय शिक्षा क्षेत्रको योजना। हेर यो एकदम इम्पोर्टेन्ट छ है, यो 10 वर्षको लागि। यसको दृष्टि ध्येय उद्देश्य पनि दूरदृष्टि यताउता त्यो पनि आउन सक्छ, एकदम इम्पोर्टेन्ट छ। यो लेख्नु भयो नि, ल फोटो खिच्नु है, फोटो मैले जुन जुनलाई अन्डरलाइन गरेको छु फोटो खिचिहाल्नु ज्यापजुप। School education sector plan SESP है, स्कुल एजुकेसन सेक्टर प्लानमा अब यसको यो चाहिँ आउँछ, यसको दीर्घकालीन भिजन के हो हैन। यहाँ चाहिँ सक्षम, सृजनशील, मूल्य उन्मुख नागरिक तयार गरी नेपालको आर्थिक तथा सामाजिक रूपान्तरणका माध्यमबाट समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्ने हो। यो शब्द एकदम इम्पोर्टेन्ट छ, समृद्ध नेपाल सुखी नेपालीको आकांक्षा पुरा गर्ने, यसको भिजन अथवा दीर्घकालीन सोच। अब यसको ध्येयमा के छ त भन्दा, यसको ध्येय मिसन के हो त भन्दा अन्तर्राष्ट्रिय स्तरसँग तुलना योग्य गुणस्तरयुक्त सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिकहरूको हक सुनिश्चित गर्न सक्षम, सुशासित, उत्तरदायी र प्रतिस्पर्धी सार्वजनिक विद्यालय शिक्षा पद्धतिको विकास गर्ने, यो चाहिँ के हो त यसको ध्येय। अब उद्देश्यहरू चारवटा रहेछन्, यसको उद्देश्यहरू चारवटा। विद्यालय शिक्षामा सबै बालबालिका विशेष त आर्थिक र सामाजिक कारणले सुविधाविहीन, सीमान्तकृत, अपाङ्गता भएका बालबालिकाको समतामूलक पहुँच र सहभागिता, एउटा यो समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु, अर्को सान्दर्भिकता अभिवृद्धि गर्नु हैन, अर्को सिकाइको अवसर विस्तार गर्नु, अनि लास्टमा के छ सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। यो चारवटा कुरा पनि सम्झिनु पर्यो। अब यहाँ छ प्रारम्भिक बाल विकास तथा शिक्षामा शैक्षिक सत्र 2081 मा बाल विकास केन्द्रको जम्मा सङ्ख्या 81 को कुरो भयो यो अब हैन, 41,284 पुगेको छ, जुन गत वर्षभन्दा 600को सङ्ख्यामा वृद्धि भएको रहेछ। र बाल विकास केन्द्रहरूमध्ये सङ्घीय सरकारले अनुदानमा सञ्चालित बाल विकास केन्द्रको सङ्ख्या 30,212 र स्थानीय तहबाट सञ्चालित 3,258। धार्मिक बाल विकास केन्द्र र संस्थागत बाल विकास केन्द्र सङ्ख्या क्रमशः 527 धार्मिक हैन, अनि संस्थागतमा 7,000 रहेको कुरा अनुमान छ। अब 81मा पुग्दा प्रतिशत पुगेको भन्ने छ नि, यो जुन 76.3, यो डाटा पनि सम्झिनु पर्यो। अब तहगत भर्ना, विद्यार्थी भर्ना दर छ नि यो कति रहेछ भन्दा आधारभूत तहको 124.8, माध्यमिक तहको 80.6 भनेर यो चाहिँ हामीले भर्ना दरमा टिकाउ दर भनेको 1-8 को 86.5%, 10 सम्मको टिकाउ दर 66.9%, कक्षा 12 सम्मको टिकाउ दर 40.6 रहेको हो। यो अब यो यसबाट पनि क्वेसन कहिले कहिले आउन सक्छ। विद्यालयको सङ्ख्या हेर्दा 35,447 रहेको 81मा। 35,447वटा विद्यालय। अब भने तलतिर जामै त के छ। दिवा खाजा कार्यक्रम 66-67बाट कार्यान्वयनमा आएको, यो पनि सम्झिनुपर्छ है। छात्रवृत्ति 2081 छात्राहरूको लागि सेनिटरी प्याड भन्ने जुन छ यो 6 कक्षादेखि 12 कक्षासम्म र यस कार्यक्रमको लागि 1 अरब 38 करोड 32 लाख खर्च भएको, यो पनि लेख्नुहोस्। आपतकालीन शिक्षा भन्ने पर्दैन, अनौपचारिक। आइसिटी ल्याबको कुरा छ यहाँ हैन। 85.43% विद्यालयमा इन्टरनेट सुविधाको पहुँच पुगेको। यो पर्दैन। यो उपलब्धिमा पनि थोरै थोरै, जस्तै प्रारम्भिक बाल विकास र शिक्षाको बाल विकास केन्द्र 41,284, सङ्ख्या 13,01,428, बाल विकास केन्द्रको अनुभव सहितको एक कक्षामा भर्ना हो। यो क्वेसन आउँछ है, हेर यो क्वेसन आउन सक्छ। एक कक्षामा भर्ना हुने बालबालिकाको प्रतिशत 76.3। अरू त बरु त्यस्तो नहोला। डाटाहरू एकदम विद्यालय शिक्षाको डाटामा आधारभूत तहको खुद भर्ना दर 94.1 र खुद माध्यमिक तहको खुद भर्ना दर 55.8। हो यो दिवा खाजा प्रारम्भिक बाल शिक्षादेखि नै कक्षा 5 सम्मको सामुदायिक विद्यालयमा अध्ययनरत देशभरका 30,09,640 जना विद्यार्थी भाइ बहिनीहरूलाई दिवा खाजाको कार्यक्रमबाट लाभान्वित भएको भन्ने चाहिँ छ है। यो 30 लाख यो पनि राखौँ, अरू पर्दैन।
अहिलेको यो लास्टको यो चाहिँ सम्झौँ 76.3 बाल विकासको 76.3, सामुदायिक विद्यालय, संस्थागत विद्यालय, सामुदायिक विद्यालय, बालबालिकाको सङ्ख्या आइछ। यो जम्मा भर्ना दर हो। यो 1-5 तहको कुल भर्ना दर 1-5 तहको 130 अनि खुद भर्ना दर 94.4, 6-8 को 115, 1-8 को 124.8, 9 र 10 को 99.1, 11-12 को 63.3, 9-12 को 80.6। यो भयो कुल भर्ना दर। र खुदमा, खुद भनेको यो 6-8 को 93.6, 1-8 को 94.1, अनि 9-10 को 75.8, 11-12 को 37.1 र 9-12 को 55.8। विद्यालय विवरण जम्मा जम्मी 35,447 विद्यालय, त्यसमध्येमा सामुदायिकतर्फ 27,874, सरी 25,000, सामुदायिक मात्रै भनेपछि 25,874 र सामुदायिक र परम्परागत सहितको 27,900, 27,298 सहित सामुदायिक मात्रै भनेको 25,874 र संस्थागत मात्रै भनेको 8,149, परम्परागत भनेको 1,424। ल आजलाई यो विषय यहीँ नै रोकौँ, धेरै भयो है, अलि बढी नै भयो, 2 घन्टै भयो क्या पढाइ पनि। आजलाई यति गरौँ, बाँकी चाहिँ बेलुकाको क्लासमा। ल।